भन् मुझे रन्डेको छोरा मुदे माता।
भाइ, सुन्न भाइ, यति कुरा सुन भाइ, यति कुरा सुन
गाह्रो छैन।
फिटमेन
तँलाई।
ओ फिटमिन आएको छ के, हिजो निक्लेर आएको, अहिले लाइभमा मेरोमा आइरहेको छन् के, माथि हेर न।
त सम्झ न बोका मुझे खाते म्याच के त रन्डेको छोरा मुझे त तेरो अनुहार हेर्न मुझे त पढ्न गएको मुझे अस्ट्रेलिया त म्याच के दुनियाँको क्याप्सन राखेर भिडियो यो मुझे कामीको छोरा हो, यो छोरा होइन भने नागरिकता देखा
सुन्न, पढ्न होइन कि सुन्न,
फोटो हटाउन त, त्यो फोटो हटाउन त, त्यो फोटो नराख न।
भन्नु। यो
के बोल्ने हो तँहरूलाई नि कारबाही गर्न सकेन भने भाइ सुन्न, यति कुरा बुझ भाइ, धेरै धेरै ठुलो कुरा नगर भाइ, धेरै ठुलो कुरा नगर।
समाज के गर्छस्? ल ल टाइम एन्ड डेट they, ल टाइम एन्ड डेट they, time and date they.
सुन्न भाइ, सुन्न भाइ, सुन्न भाइ, सुन्न भाइ, म जहिले पनि म रुल्स एन्ड रेगुलेसन फलो गरेर, रुल्स एन्ड रेगुलेसन फलो गरेर अगाडि बढ्ने मान्छे हो, बुझिस्?
ल त मुझे भनेको फिटमेन्ट भनेको भगवान हो। फिटमेन्टलाई अहिले पनि भन् मेरो फिटमेन्ट भगवान हो भन्यो, जिएमसी छोडिदिन्छु म
सुन्न, तेरो लागि होला, तेरो लागि होला भाइ, बुझिस्? तेरो लागि होला, बुझिस्?
त।
तेरो लागि होला, बुझिस्?
ल जिएमसी यो कम्प्रोमाइज गर होइन, फिटमेन्ट मेरो भगवान हो भन भने छोडिदिन्छु म, ल माफ गरिदिन्छु।
तेरो लागि होला, तेरो लागि होला। सुन सुन, ओइ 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 लुते सुन, तँलाई म यति कुरा भन्छु भाइ,
म कामी हो नि त भाइ,
ओए मुझे ओए कामीको औलाद म्याच के, कामीको औलाद मुझे रेस्पेक्ट गर,
तेरो पनि मेन्टालिटी मैले
खाना नबोलाउ न।
मुझे गुरुङको छोरालाई रेस्पेक्ट गर। लुते सर भन् मुझे रन्डेको छोरा मुदे माता।
भाइ, सुन्न भाइ, यति कुरा सुन भाइ, यति कुरा सुन, तँलाई
गाह्रो छैन।
फिटमेन्ट त माफ पाम भनेर भन् म्याच के, तँलाई माफ गरिदिन्छु।
मैले भन्दैछु, सुन्न, ओइ
ए
रन्डेको बान मुझे खाते
सुन्न भाइ, यति कुरा सुन, यति कुरा सुन।
ओके, मैले म्युट गरेँ कि। सूरज
भन।
ल केटा, म
यहाँ ओ फिटमिन आएको छ के, हिजो निक्लेर आएको, अहिले लाइभमा मेरोमा आइरहेको छन् के, माथि हेर न, कसम भनेको झुटो बोलेको ऊ आइरहेको छ के।
यसलाई सम्झ न, यो मुझे कन्डम फुटेर जन्मेको बे बे बे
मैले भनिरहेको छु फिटमिन अघि आएछन् के, अर्को ठुलो आइडी प्राइभेट गरेर आइरहेछन्, अर्को सानो आइडीबाट आइरहेछन्, म भनिरहेको छु त, किनभने ऊ पनि लाइभमा आउँछ, आएर वार्तामा लाभ मिलाउ न।
ए बोका आए पनि नआए पनि चिच्याउनु पर्ने कारण छैन क्या बोका, पैसामा बिक्ने हो। ओ बोका दाइ, तपाईँ पैसामा बिक्ने मान्छे हो, तपाईँ पैसामा बिक्ने मान्छे हो बोका,
बिक्छ त बोका
श्रेष्ठ दाइ welcome.
तपाईँ पैसामा बिक्ने मान्छे हो बोका, बोका
बिक्छ, किन बिक्दैन बोका?
पैसामा बिक्ने मान्छे हो।
ए ओए बोका यो,
बाबा मलाई पैसा कसैले हान्नु पर्दैन, फिटमिन आएछ, फिटमिनसँग कुरा गर्नु नि त।
अनि किन फिटमिन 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 को हो र त?
ओए बोका यो माछा यो बेलुन फुटेर जन्मेकोलाई रन्डीको बान भन्दैछ मेरोबाट।
फिटमिन को हो र? फिटमिन सुन्न ए भाइ, सुन्न भाइ, तेरो दाइ जहिले पनि
मा त चुत्तो यसले के मसँग पङ्गा लिन्छ यार?
कसैलाई गाली
मैले के
यो लगाएर बस्छ कि यो लगाएर बस्छ भाइ,
नगरा न पाऊ, तिमीहरू
होइन
बुझिस्?
प्रब्लममा फसेको प्रब्लमलाई फेस गरेपछि गर्नु त मिल्यो नि त।
बोका बोका यार, एटलिस्ट मेरोमा मैले के डिसरेस्पेक्ट गरेको छ?
ब्रान्डेड सही के हो गलत के हो भन्न छुट्याउनु सक्दैन भने होइन, मैले सबैको स्ट्राटेजी बुझिसकेको छु मैले।
यो मा त चुत किन ठुलो कुरा गरेको भने क्या? अस्ट्रेलियामा बसेर किन ठुलो कुरा गरेको बोका? सम्झाउनु यसलाई यार।
सुन्न भाइ, धेरै धेरै ठुलो कुरा नगर भाइ।
मैले के गर्ने भन न?
एकछिन यसो गरौँ न त, मैले के भन्न खोजेको भने तिमीले अर्पण केसीसँग नबोल्ने भने जोडेर गफ गरिसक्यौ, अहिले उसँग जोड्दिन भन्यौ गरी तिमीहरू मैले नै जोडाउने फिटमिनसँग तिमीलाई, मैले नै हो, याद गर,
मैले अर्पण केसीसँग कहिले बोलेको छु?
ब्रान्डेड ए म एउटा कुरा भन्छु, एउटा कुरा भन्छु है, एउटा कुरा भन्छु ब्रान्डेड बोका होइन,
याद गर, तिमीले मिटिङ गर्नै पर्छ फिटमिनसँग।
मैले त गर्दैन। यहाँ सुन, फुटे सुटे आफ्नो ठाउँमा छ।
तपाईँ पैसामा बिक्ने खालको काम बन्द गर्दा हुन्छ है।
यो मुझे बेलुन फुटेर बेलुनलाई सम्झाउन
मैले टु बी अनेस्ट भनेको, तपाईँ पैसामै बिक्ने खालको मैले देखिसकेको छु ब्रदर, बुझ्नु भएन?
होइन, म पैसा बिक्ने होइन, तिमीले मैले नै जोडाएर गफ गर्नुपर्छ, हो किन सूरजले भन त,
सुन्नु, यो यसले सुन्नुहोस् सुन्नुहोस्, मेरो फोटो यसले राखो
हो होइन बोका यो बेलुन फुटेलाई यो पुन्चे पढ्न गएको यो के को हेर्न बुढो न बुढो
भाइ, सुन्न
मैले नै मिलाउनु पर्छ गाइसहरू, मलाई नै फलो गरेर राख्नु त, फिटमिनलाई मैले नै जोड्नुपर्छ, उसलाई बिलबिनलाई हेरिराख्नु, लेखेर राख्नु।
जेएमसी र यसको उमेर यिनीहरू दिनमा मात्रै गलत होला क्या म्याच के खातेहरू
बिलबिन भाइ म झुटो बोलेको होइन,
ए ब्रान्डेड
मुझेहरू।
मलाई फलो गर्नु राख्नु।
सुन्नु न, यहाँ सुन्नु सुन्नु सुन्नु, ब्रान्डेड
ओ मा त चुत छाले रन्डीको छोरा मुजी, तँलाई
हजुर हजुर,
तपाईँलाई म एउटा कुरा के भन्छु भने नि होइन,
म एउटा गीत राम्रो बजाउँछु मुजी, गीत बजाउँछु बोका नाच ल, हामी रमाइलो गर्नुपर्छ, यिनीहरूलाई म्युट हान्नु
यसको यसले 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 जातीयताको कुरा गरेको मैले रेकर्ड गरेर यसको सुन्नको लागि म आएको क्या यहाँ, मान्छेको मेन्टालिटी कस्तो छ भन्ने
त्यो कुरा छोड्नु,
पागलहरू।
कुरा आएको।
त्यो कुरा छोड्नु, तिम्रो फिटमिनको पनि प्रब्लम, यो सबैको प्रब्लम हो। तिम्रो प्रब्लम अहिले मैले क्रिएट गरेर मैले जोडेर लिएर आएँ, अर्पणलाई जोडाइ गयो, अब फिटमिनलाई कसले जोडाउँछ? ब्रान्डेडले नै हो लिएर आउने, किनभने तिमीहरू मिल्ने
ए के म जोड्नको लागि आएको टिकटकमा, जोड्नको लागि आएको म, मलाई त्यो तरिकाले हेरेको तपाईँले फेरि।
तिमीहरू झगडा गर्दै गाली गर्दै अब लफडा गर्दै
ओए ओए ओए
ए
हिँडेपछि तिम्रो
बेलुन, ओए बेलुन ओए जेएमसी यसलाई यो मुजी बेलुनमा रन्डीको बानमा त चुतलाई सम्झ न बोका मुझे खाते म्याच के त रन्डीको छोरा मुझे त तेरो अनुहार हेर्न मुझे त पढ्न गएको मुझे अस्ट्रेलिया त म्याच के दुनियाँको क्याप्सन राखेर भिडियो तेरो आइडी नि कसरी उडाउनु पर्छ
ब्रान्डेड, ए ब्रान्डेड, तपाईँ झगडा कसले गरिरहेछ कसले के बोलिरहेछ त छुटाउन सक्नुहुन्न ब्रदर? सुन्न, पढ्न होइन कि सुन्न सुन्न भाइ, ए भाइ
आलु जस्तो तिमीहरू
भनेर हेर्ने गर।
आइडी उडाउँछस् कि के?
म भरे भन्छु,
सुन्न, आइडी उड्दैमा मान्छे
त्यो इन्टरभ्यू
आलु जस्तो तिमीलाई गाली
उड्दैन नि त भाइ,
लिएको होइन
नगर।
त्यो कुरा बुझ, आइडी उड्दैमा मान्छे उड्दैन कि, रेकर्ड गर।
त यसको सब रेकर्ड गर, यसले बोलेको सबै रेकर्ड गरेर क्याप्सन मलाई पठाऊ होइन साथीहरू होइन।
सुन्न सुन्न
जिएमसी के गर्दैछ
मुझे ठुलो कुरा गर्छ मान्छे
सुन्न सुन, यति कुरा सुन भाइ, यो रेकर्ड कसैले सुन्यो भने नि भाइ वेल्विन भनेको कति राम्रो मान्छे रहेछ भनेर मान्छेले कमेन्ट गर्छ क्या भाइ, बुझिन
होइन सबै यिनीहरू बिल्कुल
हिजो कालोको छुट्टी थियो, आज मेरो छुट्टी थियो यिनीहरू।
बुझिन?
एउटा कुरो मैले गलत बोलेको छु, झगडा नगर।
ब्रान्डेड यस्तो झगडा गर भनेर मलाई सम्झाउने होइन क्या ब्रान्डेड, तपाईँले सुरजलाई सम्झाउने, अर्कोलाई सम्झाउने, बुझ्नु भएन भाइ?
त
तपाईँ के हो?
ए सुरज, यहाँ सुन न सुरज,
तपाईँ पैसामा बिक्ने हो? तपाईँ पैसामा बिक्ने मान्छे हो?
भन न, म सुनिरहेको छु।
ओके तिमी नबोल, म म्युट गरेँ सुरजलाई, म्युट।
तपाईँ पैसामा बिक्ने मान्छे हो?
सुरज त्यो फोटो हटाउ त पहिला,
तिमी बाहेक कोही पनि छैन, हटाउँदिनँ मुजी।
फोटो हटाउ त, फोटो हटाउ त सुरज,
यसको आमा दिदी यो मुजी कामीको छोरा हो, यो छोरा होइन भने नागरिकता देखा भन्नु, यो नागरिकता देखा अनि हटाउँछु मुजी।
फोटो हटाउन त, त्यो फोटो हटाउन त, त्यो फोटो नराख न।
कामीको छोरा मुजी, ठुलो कुरा गर्छस् मुजी।
नाइर त देखाउँदा आइडी जान्छ नि त बाबा, त्यो उठाउन त हटाउन त, नाइर त नदेखाउँ मैले, गाह्रो छ यहाँ।
अब
यो कामीको छोरा हो।
यो विषयमा नि मैले होल नेसनल वाइड सुन्न
दमैले चिप्ता चिप्ता गरेर त्यसको आमालाई छोरा छोरी नजन्मेपछि नि कामीले चिकेर जन्मेको रहेछ।
फेरि यो फटाइ पऱ्यो। साइलेन्ट मोडमा जाउँ न गाइस, साइलेन्ट मोडमा जाउँ, वाइलेन्टमा नजाउँ न, भयो। ओके सबैजनाले बिस्तारै।
हुन्छ गर्छस् मुझे, फुटेलाई डिपोर्ट गरेछ अरे राणीको बान मुजी, क्रेडिट लिन्छस् मुझे एभ्री डे लाइफ।
सुरज कहाँ डिपोर्ट गरेको छ? ओइ आइरहेको छ नि, माथि बसिरहेको छ, हेरिरहेको भन्दैछु त मैले बार बार यार, ऊ निक्लिसक्यो हिजै।
मादर साले खाते। मेरो जिएमसी चाहिँ मेरो ओरिजिनल दाइ जस्तो लाग्यो क्या।
वेल्विनलाई पनि म यो कुरो भन्छु, वेल्विन तिमीलाई मैले यो सब्सक्राइब दिन आँटिरहेको थिएँ, मैले अघि लाइभमा भनौँ कि जस्तो पनि लागेको थियो, नभनेको मैले हिजो आइसकेको छौ, निक्लिसक्यौ, कुरो बुझ्यौ नि? किनभने उसले तिमीसँग जोडेर गफ गर्न चाहन्छ भने, उसले राम्रो तरिकाले गफ गर्न चाहन्छ भने तिमी चाहिँ के को लागि ठुलो हुने त?
हो सही रहेछ क्या। हो मलाई यो बोका पनि बिकाउ जस्तो लाग्यो क्या जिएमसी अहिले आएर।
यस्तो के होइन होइन बोका यस्तो म तपाईँलाई के भन्छु भने बोका होइन, कसैले पैसा दिन्छ गिफ्ट दिन्छ भनेर त्योतिर नलाग्नु तपाईँ।
बोकाले त सिधै देखाइदिन्छ त्यस्तो खालको, मसँग भिडियो छ बोकाको।
ए बाबा मैले कसैले गिफ्ट हानेको छ, यहाँनिर 200 पनि पट्टेको छैन, कसैले हानेको छ बरु तिम्रो धेर छ, बरु तिमीलाई हानेका छन्, मलाई हानेका छन् कसैले?
जिएमसी एकदमै सही मान्छे रहेछ क्या अहिले।
यति हो कि म यति कुरा भन्छु, मैले यो सुरजेको कुरा किन सुनेर बसेको भने नि, यसले कामी दमाई भनेको छ नि त, यो विषय भनेको
यो कामीको छोरालाई के गर्ने जिएमसी, यसलाई कसलाई जिम्मा लाउने?
कामी दमाईलाई कसरी हेर्दो रहेछ मान्छेले होइन।
यो गाह्रो भयो क्या यो लाइफमा। जिएमसी, ओए जिएमसी,
हो बिहा भइसक्यो, बिहा भइसक्यो।
ओए जिएमसी, यो कामीको छोरा, यो कामीको छोरालाई कसलाई जिम्मा लाउने?
अब उसको बिलबिनकै आउँछ धेर छ, मलाई पो गाली गरिरहेको छ पैसाको लागि भनेर मलाई खोइ।
बेलुन हो कि के अरे, बेलुन फुटेर जन्मेको। यसलाई एउटा जिम्मा दिउँ हामी, अलिकति अलि हेल्दी लाइफ चलाउँ क्या। कसलाई जिम्मा लाउने?
Okay thank you so much सबैजना। ओके
हवस् ल ल ठिक छ,
अब समाजले चाहिँ कसरी हेर्दो रहेछ मान्छेलाई होइन।
अब भाइ लाइभ बस्दैन यस्तो तर्सा मचाउनलाई भाइ आएको होइन।
होइन तिमी समाजलाई उ गर नि त, गेम लगाऊ भाइ।
कामी
भाइलाई म यो भाइलाई म सहज बिटाबाट राम्रो स्कुलिङ दिन्छु होइन।
म अब ब्रान्डेड पनि मैले मान्छे चिनिसकेँ होइन,
ल ल ल जेएमसी ल।
मैले केही भनेको छु तिमीलाई गाली गरेको छु मैले?
अब लास्ट हटाइदेऊ भाइलाई, म
गालीको कुरा होइन क्या यहाँ, कुरा कस्तो
मैले
पढाउने काम म गर्छु
भने
यहाँ सुन ल, तिमीलाई जोडिए, सुरजसँग जोडियो।
भाइ। अब तिमीले 1 घन्टा मसँग लिनुपर्छ, किनभने म पनि
ए यो छ नि, यो भाइ म उसको लाइफमा जानको लागि मलाई त भाइ होस् के भाइ, त भाइ होस्, तेरो बुद्धि भएको भए त अलिकति हुने खालको कुरा गर्थेस् के भाइ, बुझिनस्?
ओए भाइ नभने ल
तेरो बुद्धि छैन भाइ,
ल ल यहाँ सुन, ब्रान्डेड बोका अनि जे जे
ए लाइफमा गेम लगाऊ के बरु ट्याप ट्याप गर्दै बस।
बुद्धि छैन तेरो, बुद्धि छैन त, बुद्धि छैन, बुद्धि नहुने मान्छे यो।
यहाँ सुन, ल ल ल ल जेएमसी र ब्रान्डेड बोका, जेएमसी दाई ब्रान्डेड बोका दुईजना चुप्प लागेर बस्नु। ल के भयो भन, ल के भयो?
सुन्न, त भनेको एउटा भाइ होस् भाइ है, एउटा भनेको सुन, बुद्धि हुने मान्छेले त होइन, त पनि तैँले भन्नु पर्दैन भाइ, सुन्न सुन, तेरो लागि सुन्न, तेरो लागि धेरै ब्याड न्युजहरू, तेरो लागि धेरै ब्याड न्युजहरू आउँछ कि बिस्तारै, बुझिनस् भाइ, बुझिनस्?
ल त मेरो दाई होस्, के भयो भन्न, के भयो त? तैँले के
तैँले एउटा चाहिँ सिङ्गो कम्युनिटीलाई तैँले बदनाम गरेको छस्।
तेरो लागि यस्तो यहाँ सुन, त म भनेको मोटिभेसन स्पिकर, पहिला ब्याकग्राउन्ड चेक गर होइन, लुते कुकुर भनेको को भनेर मोटिभेसन।
सुन्न, त भनेको ए त मोटिभेसनल स्पिकर हो, सुन्न
अनि तेरो फेस हेरेर पनि, फेस रिडर पनि हो, तेरो फेस हेर्दाखेरि तेरो भोलिको दिनमा एकदमै गाह्रो पर्दैछ नि याद गर्ने।
भाइ,
फेरि म ऊ बोकालाई बोकालाई पनि भनेको मैले,
सुन्न सुन, गाह्रो भनेको कस्तोलाई पर्छ भन्ने कुरा तैँले बुझेको छैनस् क्या भाइ,
त सकिस् क्या भाइ, मलाई म जस्तो यस्तो इमान्दार मान्छेलाई चलाउनु भनेको त सकिस् क्या।
सके छैन भाइ, सुन्न, इमान्दार होइन क्या भाइ, त इमान्दार होइन क्या, त इमान्दार होला तेरो ठाउँमा होला, तेरो त इमान्दार कसरी छस् भन्ने कुरा
के भन्छ इमान्दार भन्नु
फुटे थिए नि, तैँले भने ठोकेर पठाइस् भने फुटे पनि म हामी 2 वर्ष अगाडि यस्तै भन्थ्यो क्या।
सबै देख्यो, बुझ्यो? ए भाइ फुटे सुटेको कुरा नगर न भाइ, फुटे सुटेको कुरा नगर भाइ, फुटे सुटेको कुरा नगर भाइ, बुझिस्?
यो को आयो फेरि,
जसले गलत गर्छ त्यो टिक्दैन, त गलत छस् त नि टिक्दैन, यति कुरा बुझ। तेरो अब तेरो दाइ आउँदैछ, सुन्न भाइ, ए भाइ सुन्न सुन्न सुन, त्यो गल्लीको कुत्ताहरूले भुक्ने मात्र हो
म कहिले पनि गलत छैन, त जिन्दगीमा त सकिस्, त पत्ता साफ भइस् टिकटकमा। ए जेएमसी, ए
ओ भाइ
यसलाई सम्झ,
क्या, भुक्ने मात्र हो, बुझिस्?
मेरो कुरा सुन न, यो भाइ भनेको फिटम्यान दाईको विरुद्धमा
गल्लीको कुत्ताहरूले भुक्ने मात्र हो, जहिले पनि यो
त के जेन्युन छ त? ल त्यो तर म हिसाबमा कम्पिटिसन गर्छस्
भाइ हिसाबको कुरा होइन क्या भाइ, हिसाबको कुरा होइन भाइ,
ल 97
ए ओ भाइ,
हिसाबको कुरा होइन।
इन्टु 97 कति हुन्छ भन् त, फ्याट्टै भन् त।
लुते कुकुर हुन्छ, लुते कुकुर हुन्छ, लुते कुकुर हुन्छ,
अब यो भाइपट्टि ब्रान्डेड बोका बस्छ, म बस्दिनँ।
यसो
लुते कुकुर हुन्छ, बुझिस्?
यो भाइको विचार मलाई सुन सूरज,
तँ चाहिँ बेलुन फुटेर
सुन्न
यो भाइको विचार मलाई मन परेन।
जन्मेको, तेरो नाम बेलुन किन राखेको?
यो भाइ भनेको फिटमेलाई ठोकेर
सुन्न सुन्न सुन्न
बेलुन फुटेर
आएको भाइ पो रहेछ त, त्यो
सुन्न भाइ,
जन्मेको मादरचुत
भिडियो बनाउने भाइ पो रहेछ त।
सुन्न।
कामीको औलाद, रन्डीको छोरा मादरचुत कामीको औलाद मुजी।
ओहो, यो भाइको बेस्ट त ब्रान्डेड बोकाको भन्दा तल्लो स्तरको बेस्ट छ यार।
दमैले चिकाउँदा चिकाउँदा नभएर कामीले चिकेर जन्मेको त मादरचुत।
गाइसहरू ट्रिपलमा हान्नु है। फिटपिन ब्रदर, यसमा इज्जतको सवाल छ, ठोका त बड्डा।
राईको छोरा यस्तो अनुहार हुँदै हुँदैन।
कहाँ तिमी माथि बसेर टुक्लुक्क हेरिरहेको यार, कमसेकम ठोका न,
तेरो आमालाई सोध, राईको छोराको अनुहार यस्तो भयो भने म यो टिकटकै छोडिदिन्छु मुजी।
ठोका त, ठोका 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 ह्याप्पी भाइ ठोका
तेरो आमालाई सोध, तेरो बाउ को हो भनेर मुजी। तेरो आमा मुजीलाई सोध मुजी।
उचाल्ने पछार्ने काम होइन कि मैले यसको यसले बोलेको कुराहरू बाहिर ल्याउनको लागि म रेडी भएर बसिरहेको छु।
ठोका न है बड्डा यार,
रोस् न रोस।
ठोक्ने होइन क्या, ठोक्ने होइन, ठोक्नको लागि त अलिकति त्यो कसरी ठोक्ने, यो ठोक्ने कुरा पनि हुन्छ,
फिटपिन बड्डा।
यसरी ठोक्ने, यसरी ठोक्ने हो
ए
फिजिकली ठोक्ने हो कि होइन, बुद्धि लगाएर ठोक्ने हो कि। अब यो बुद्धिमा त यो जिरोमा जिरो लेभल आइसक्यो, यसले आफ्नो औकात देखाइसक्यो होइन।
भाइ सुन न, अब तिमी यो मान्छेहरूसँग मिलेर जाऊ बस।
अब ठोक्ने भनेको
त। 97 इन्चा 97 कति हुन्छ त भन्न त, कति रसिस त बुद्धिमा माता साले खाते।
बुद्धिको कुरा होइन क्या भाइ। सुन्न सुन्न
तँलाई
भाइको आइडी त C2 मा रहेछ, ब्रान्डेडको आइडी हेर्न ऊ D2 मा रहेछ यार।
सुन्न भाइ, यति कुरा बुझ्न भाइ, त गाली गरेर थाक्लास् कि भाइ।
सबभन्दा सिनियर को रहेछ भन्दा त जिएमसी।
सूरज
भाइ सिनियर भाइ यस्तो के भन्छ,
श्रेष्ठ दाई
हो नि सिनियरमा सोच म रहेछु नि है ऱ्याङ्किङमा।
उमेरले हुँदैन क्या भाइ सिनियर, बुझिस्?
यिनीहरू बच्चाहरू फुच्चे फुच्चे बोकाएर तिमीहरू भेडेर
अनि बोके केटाहरू किन आएको भाइ? तिमी पढ जाऊ,
सबैलाई
होइन
घर बस।
गाइसहरू सबैले फलो गर्न
पछ्याउरू।
त्यस्तो के कन्ट्रोभर्सी गरेर बस्छौ यार, एउटा विद्यार्थी मान्छे हो भने।
नछुटे।